खमेनी is Khamenei. Jay Nepal पार्टीको सर्वोच्च नेता भनेको दुर्गा प्रसाई हो र धवल दाईको नेता म हुँ, सर्वोच्च नेता मानेको हो नि त, उहाँले साइन गरेको छ नि त। अब त पत्रकारतिर भिड्न थालेको, दङ्गा भड्किन्छ भने दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने हिन्दू मुस्लिम,
हिन्दू एमआई6को मान्छे उनी हो नि, एमएनओ मङ्गोल अर्गनाइजेसन चलाउने मान्छे नै उहाँहरू हो नि।
ए हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो नि। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो नि। यो भोलि पर्सि आइहाल्छ नि, भोलि पर्सि हेर्न जानु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानु एकछिन के को आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
ए सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमाथि, यस्तो आरोप।
वीरेन्द्र जैरीलाई भने जस्तो होइन नि, म त परमा हेत्तेरिका MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्।
यो सबै खेलाडी हर्क हो त।
गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टीले होइन। गाई सुप एकछिन चट्ट आउने नमस्ते गर्दै अनि एकातिर राजा महेन्द्र हिँडेको देखाउँथे त झोलेहरूले, घन्टेहरूले।
आरएन राईले त खुलेआमै भने।
आज खोइ त देखाएको लिपुलेकमा पेपर चलिसक्यो त। सामूहिक भेट अरे, सामूहिक भेट अरे।
कोसँग?
अब सामूहिक भेट होइन, सिङ्गल भेट्नलाई यति तडपिया छन् नि एम्बासेडरसँग, सिङ्गल भेट्नलाई।
भारतीय राजदूतसँग। ए त्यस्तो दिन आइसक्यो। खैर अब
हेर्नुहोस्, हामीलाई त राजदूतसँग भेट्नु पनि छैन, भेट्या पनि छैनौँ। म त भारतीय दूतावास नि यता हो अरे भन्छन्, म छेउमा पुगेको पनि छैन। होइन, म भित्र म लैनचौर त्यो एम्बासेडर होटलसम्म गएको छु, यहाँदेखि मासतिर भन्छन्, म त्यहाँदेखि गएको पनि छुइनँ।
लैनचौरको दूतावासको ढोकाभित्र छिर्नु भएको नि तपाईँ, त्यहाँबाट खुद्रो खुद्रो निस्केर सामखोजतिर त जानुभयो होला।
छैन, म त्यतातिर गएको पनि छुइनँ। अब यिनीहरूले भेट्दैछन्।
अब चिनसँगको सम्बन्ध सुन्नु, टिओबी लगायतका कुराहरू तपाईँले निरन्तर गर्नुहुन्छ।
त्यसले गर्दाखेरि
एक चीन नीतिमा राजा महेन्द्रकालीन समयदेखि नै जति बेला तिब्बत चिनमा गाभियो त्यो समयदेखि नेपालले एक चीन नीतिलाई अवलम्बन गर्छ। एक चीन नीतिको बर्खिलापमा कुनै यहाँ क्रियाकलाप हुन दिँदैन। यहाँ अहिले के भइरहेको छ ल भन्नुहोस् त,
होइन, यो त भइरहेछ त। त्यही भएर त यहाँ तपाईँले के बुझ्नुहोस् भने नि, अब धेरै छिटो यहाँ होइन यो
नेपालको भूराजनीतिक सङ्कट के हो?
भूराजनीतिक सङ्कट भनेको चाइनालाई यहाँ कसरी हुन्छ कन्ट्रोल गर्ने, गुरिल्लाहरू तयार हुँदैछन्, टिओबीहरू तयार हुँदैछन्, त्यति हो। त्यसले गर्दाखेरि चाइना र इन्डियाले मिलेर उहाँ देखाइदिएको ला गर भनेर। हेर्दै तपाईँ जानुहोस् न अब के के हुँदै जान्छ होइन।
प्रतिपक्षको भूमिका के छ अहिले?
होइन,
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, जनताको आवाज नेपाली कङ्ग्रेस, त्यसको नेता प्रखर नेता गगन थापा,
नेपाली कङ्ग्रेसको त देखि होइन, छोडिदिनु अहिले गगन थापाको कुरो नगर्नु न बिचरा, गगन थापाको कुरो नगर्नु होइन। अरू अरू
शेरबहादुर आउँदैछन् 25 गते।
शेरबहादुर देउवा आउँदै 26 गते।
शेरबहादुर देउपा 26 गते आउने बित्तिकै शेरबहादुर देउपाले नै त्यो पहिलाको चिन्ह पनि पाउँछन्, जम्मै पाउँछन्, सर्वोच्च अदालतबाट सकियो नि।
ए भनेको चार तारे झन्डा र रुख फेरि शेरबहादुरको हुँदैछ।
शेरबहादुर के भन्छ, जय नेपाल यता आयो, रुख र तारा उता गयो।
गगन थापा हेरेको हेरे।
गगन थापा हेरेको हेरै हो।
गगन थापा हेरेको हेरे जय नेपाल यतातिर आयो, हाम्रो धवल दाइ र हाम्रो हातमा हातमा।
जय नेपाल दुर्गाको हातमा, चार तारे रुख फेरि शेरबहादुरको हातमा। ए भनेको नेपाली कङ्ग्रेसको टुरिस्ट सभापति हुन् गगन थापा।
ओ कुरा बुझ्नुभयो कि? कुरा त्यति हो, तपाईँले के बुझ्नुहोस् भने नि
अब तपाईँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ होइन, धवल शमशेर र तपाईँको बिचमा यो को चाहिँ सिनियर नेता हो भन्ने अन्यल छ
हो, को
होइन
हेर्नुहोस् होइन, के हो भन्नुहोस् त तपाईँको वरियता?
वरीयता क्रममा धवल अगाडि कि तपाईँ अगाडि?
होइन, यो समाचार दिने मान्छेले गलत समाचार दिएको। सुन्नुहोस्, धवल दाई भनेको मभन्दा सिनियर मान्छे होइन, मभन्दा सिनियर मान्छे, सभापतिभन्दा पनि सिनियर मान्छे, उमेरले है, राजनीतिज्ञ मान्छे, मैले अभिभावक मानेको मान्छे, उहाँ पार्टीको सभापति हो, पार्टी डे टु डे चलाउनलाई मलाई उहाँहरूले नै क्रिएट गरेको सर्वोच्च नेता तपाईँ ब्रान्ड भनेर कुरो
पार्टीको सभापति, उमेरले पनि सिनियर। तर सर्वोच्च नेता संसारभरि सर्वोच्च नेताको इतिहास राम्रो छैन।
होइन। यहाँ सुन्नु न, हामीले इरानी होटलमा गएका हौँ।
इरानमा खामेनीलाई कसरी सिद्ध्याइदियो सर्वोच्च नेता?
एक होइन, अर्को छोरो छैन त, खामेनी पद त छ नि त। तपाईँले के भन्नु, इरानमा नि के हुन्छ तपाईँलाई थाहा छ? के छ तपाईँलाई थाहा छ? त्यहाँ पार्टी अध्यक्ष पनि छन् नि त, प्रधानमन्त्री पनि छन्, राष्ट्रपति पनि छन्। खमेनी is Khamenei. Jay Nepal पार्टीको सर्वोच्च नेता भनेको दुर्गा प्रसाई हो र को वरीयतामा माथि को तल भन्ने कुरो नि, सर्वोच्च नेता भनेपछि को माथि हुन्छ को तल हुन्छ मलाई त्यो थाहा छैन है। यो भन्ने मान्छेले वरीयतामा दुर्गा प्रसाईभन्दा मुनि धवल, धवलभन्दा मुनि दुर्गा प्रसाई भनेर जुन फैलिएको छ नि, त्यो सबै कुरा गलत हुन्।
रुमर फैलेको छ एक।
म एउटा कुरो के मान्छु भने धवल दाई मेरो अभिभावक हुन्, धवल दाईको नेता म हुँ, सर्वोच्च नेता। मेरो अध्यक्ष धवल दाई हो, धवल दाईको नेता म हुँ, सर्वोच्च नेता मानेको हो नि त, उहाँले साइन गरेको छ नि त। भनेपछि नि ल तपाईँलाई म एउटा कुरो भन्छु, सर्वोच्च नेता ठुलो हो कि पार्टी अध्यक्ष ठुलो हो? ठुलो र सानोको कुरा गर्ने हो नि।
होइन, यो त कन्फ्युजन भयो त।
त्यो त तपाईँहरूले स्वीकार गर्नुभयो होला नि, के लेख्नु भएको छ कागज?
हो, मैले स्वीकार गरेको के छ नि, मेरो अभिभावक धवल दाई, राजनीतिक अभिभावक, उहाँले पार्टी चलाउनुहुन्छ होइन। अब कार्यक्रममा हामीले बोल्दाखेरि लास्टमा मैले एकछिन लास्टमा मैले बोल्ने हो।
अब भोलि तपाईँहरूको पार्टीले 2/3 बहुमत ल्यायो, प्रधानमन्त्री को बन्ने?
होइन, त्यो त होइन
सभापति बन्ने कि सर्वोच्च नेता बन्ने?
होइन होइन, त्यसमा स्पष्ट के छ भन्दाखेरि त्यो विधानमै छ। साथीभाइहरूले विधानमा के गरेका छन्, एकछिन विधानमा के गरेका छन् भन्दाखेरि पार्टीको विधानमा के गरेका छन् भनेदेखि अब यो भन्न मिल्छ कि मिल्दैन,
तपाईँ बन्ने कि धवलजी बन्ने? भन्नुहोस्, क्लियर कट आज जनतालाई बताउनुहोस्।
संसदीय दलको नेता प्रधानमन्त्री बन्ने,
संसदीय दलको नेता को बन्ने?
प्रधानमन्त्री बन्ने, सुन्नु न,
संसदीय दलको नेता प्रधानमन्त्री भन्ने त संसारलाई थाहा छ।
बन्ने संसदीय सर्वोच्च नेता, सुन्नुहोस् है, सर्वोच्च नेता चुनाव जितेर आएपछि सर्वोच्च नेता नै संसदीय दलको नेता बन्ने र त्यो कार्यकालभरि संसदीय दलको नेताबाट फिर्ता बोलाउन नपाउने
भन्ने विधानमै लेख्नु भएको छ।
विधानमै ओहो, भनेपछि त चुनाव भएर तपाईँहरूको पार्टीले 2/3 ल्याएपछि तपाईँ नै संसदीय दलको नेता, तपाईँ नै प्रधानमन्त्री होइन?
विधानमै लेखेको छ। भयो, जित्यो, ऊ भयो, अनि विचार मेरो हो नि त।
त्यसो भए
किनभने मेरो विचारले त नि भाइ सुन्नु न, म सांसद नभइकन मेरो विचारले त 18%को ब्याज 6%मा ल्यायो नि त। आज त जम्मैलाई सुविधा त भएको छ नि। सोध्नुहोस् न उद्योगपति व्यापारीहरूलाई, हिजो लघुवित्त र सहकारीका महिलाहरू जङ्गल बस्थे नि त, लघुवित्त र सहकारीका मान्छेहरू घरमा जाँदा आज घरमा बस्ने भएका छन् नि त। विचार त मेरो हो नि त, आवाज त मेरो हो नि त। त्यसले गर्दाखेरि तपाईँको हाम्रो स्पष्ट छ, दाइले पार्टी चलाउने भोलि होइन, भोलि व्यवस्था परिवर्तन भयो, चुनाव भयो, जित्यो भने सरकार चलाउने कुरो त्यति हो,
तपाईँले चाहिँ के चलाउने?
देश चलाउने तपाईँ
देश चलाउने, यो यति स्पष्ट छ। र हाम्रो त्यहाँ लुप होल छैन क्या, त्यहाँ खेलाउने अनि भोलि उसले
भनेको अब तपाईँलाई भविष्यको प्रधानमन्त्री दुर्गा प्रसाई भन्दा अब पार्टीको तपाईँहरूको विधानअनुसार फरक परेन होइन त्यसमा?
होइन होइन होइन, त्यो त फरक परेन। त्योभन्दा पनि ठुलो कुरो जनताको हातको कुरो हो नि त। भोलि मलाई हराइदियो भने त्यहाँ त जनता छन् नि त, नागरिक छन् नि त, नागरिक छन् नि त। त्यसले गर्दा अब भोलि पर्सि थाहा हुन्छ होइन।
तर जनताले प्रेम गर्छ नि तपाईँलाई। अहिले घन्टीको माहौल आयो, तपाईँको बिग्रियो, त्यति हो फरक।
त्यसले त्योभन्दा पनि प्रधानमन्त्री ठुलो कुरो होइन। प्रधानमन्त्री हुने हो त नेपाली सेनाले मलाई प्रधानमन्त्री बनाएकै हो नि। संसद हुनु भने योपल्ट म संसदै हुन्थेँ उठ्दाखेरि, त्यो ठुलो कुरो होइन। प्रधानमन्त्री सत्ता चलाउने सत्ता ठुलो कुरो होइन क्या। यहाँ गडबडी भयो भने के हुन्छ थाहा छ, घरमा आगो लाग्छ, यो त सिकायो नि। अब हेर्दै जानु न, जसले सिकाएर आएका छन् नि तिनलाई नै गाह्रो परेको छ नि।
तर अहिले संसदमा हुनुपर्थ्यो भनेर कसैले नेपाली जनताले सबैभन्दा धेरै संसदप्रति हेरेर कसैलाई मिस गरेका छन् भने तपाईँलाई गरेका छन्।
होइन, त्यो त गरेका छन्।
दुर्गा प्रसाई संसदमा किन भएनन् प्रतिपक्षको आवाज बोल्ने मान्छे भन्ने भएको छ, त्यो लाग्दैन तपाईँलाई?
होइन होइन होइन, संसद भएर के गर्ने त्यो एक ठाउँ संसद होइन। एक बिचरा त्यो ज्ञानेन्द्र कार्की खुसबु ओली कराएको सुन्छु, ज्ञानेन्द्रजी, ज्ञानेन्द्र शाही भाइ कराएको सुन्छु माननीयज्यू है।
ज्ञानबहादुर शाही
अब त्यहाँ
जापानबाट पनि उहाँ त बोल्नुभयो आधा रातमा,
होइन बिचरा अब बोलिरहेको छ, त्यस्तो गाली गर्छ,
अलिकता टुच्च दिएर बोल्यो भन्ने पनि कुराहरू आइरहेको।
त्यो त के दिएर बोलेको हो बिचरा, किन के टेन्सन भयो भाइलाई होइन। तर खुसबु ओली बोलेको सुन्छु, आमा चकारी गाली गरे भन्छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने एकजना बोलेर काम छैन।
हर्क साम्पाङ बोल्या सुन्नु भएको छ नि तपाईँ?
अहिले त सुन्न छोडियो, के भयो, कहाँ गए ती मान्छे?
हर्क साम्पाङलाई कतिको मिस गर्नुहुन्छ?
अस्ति वीरेन्द्र जैरूलाई गाली गर्दै थिए, अब त पत्रकारतिर भिड्न थालेछ।
वीरेन्द्र जैरूसँग भिडिरहेछ।
भिडिरहेको छ नि, त्यो बेकार हो क्या। वीरेन्द्र जैरूसँग किन भिड्नु,
तर खगेन्द्र सुनारलाई कसैले तलाउन सक्ने मान्छे थियो भने दुर्गा थिए भने सांसद भएनन् भनेर मान्छेहरू मिस गर्छन् तपाईँलाई।
किन वीरेन्द्र जैरूसँग बाजेको साँच्चै हर्क साम्पाङ? वीरेन्द्र जैरूले अस्ति मेरो पनि निकाल्दै थिए होइन। अब उसको कामै निकाल्ने हो, निकाल्न दिनु नि,
हो,
हो कि होइन?
राम्रो गर्नेको राम्रो निकाल्छ, नराम्रो गर्नेको नराम्रो निकाल्छ।
नराम्रो होइन, मलाई पनि दे भणुवा भनेर निकालिरहेको थिएँ, निकालिदिउँ होइन। उसलाई के के सुर आउँछ, के के ऊ आउँछ, गरिरहेको छन्, गर्न दिउँ न। उनीहरूको सबैको आफ्नो आफ्नो पेसा हो नि त। ड्राइभर कोही साइकल कुदाइरहेको हुन्छन्, कोही टेम्पो कुदाइरहेको हुन्छन्, कोही रिक्सा कुदाइरहेको हुन्छन्, कोही व्यापार गरिरहेको हुन्छन्, कोही व्यवसाय गरिरहेको हुन्छन्, कोही भट्टीमा रक्सी बेचिरहेको हुन्छन्, आफ्नो आफ्नो पेसा हो नि त होइन।
उही मदन भण्डारीले भने जस्तो लिबरल सोच राख्नु पऱ्यो होइन?
अघिल्लो जन्ममा के गर्न पठाएको छ क्या त्यही गर्ने हो क्या। World is stage, man is actor, God is director भन्छ क्या। भगवान्ले जे लगाएको छ त्यही गर्ने, किन यो टाउको दुखाउनु? वीरेन्द्र जैरीले यसो भनेर वीरेन्द्रतिर फर्किने, अर्कोले होइन हाम्रो हर्कजीलाई नि म के भन्छु भने नि। अनि अस्ति के लेखेछन् थाहा छ हर्क साम्पाङले? त्यो चाहिँ उनको पनि दुर्गाजी यो गऱ्यो भने के अरे तपाईँले ऊ बोल्यो भने दङ्गा भड्किन्छ भने दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने
हिन्दू MI6को मान्छे उनी हो नि, एमएनओ मङ्गोल अर्गनाइजेसन चलाउने मान्छे नै उहाँहरू हो नि।
हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो नि। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो नि। यो भोलि पर्सि आइहाल्छ नि। भोलि पर्सि हेर्न जानु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानु एकछिन के को आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
ए सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमाथि, यस्तो आरोप।
वीरेन्द्र जैरीलाई भने जस्तो होइन नि, म त परमा हेत्तेरिका MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्।
यो सबै खेलाडी हर्क हो त।
गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टीले होइन। गाई सबैले खाएका छन् नि, सबैले खाएका छन्, खाउन्।
आरएन राईले त खुलेआमै भने हो।
तर यत्रो सनातनीहरूलाई ठेस पुग्ने काम गरेकोले कारण यो सबै थपिँदै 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 अनि त्यो एउटा बहिनीले भन्दै थियो त, हर्क दाई मूलवासी र हामी मुस्लिम भयो भने हिन्दूहरूलाई कहाँ पुर्याउँछौँ भन्दै गरेको पनि सुनेको थिएँ त्यो बहिनीले। त्यो बहिनी मसँग पनि खनिरहेको हुन्छ, म त उसलाई केही भन्दिनँ।
तपाईँको त कुरा काट्ने अमेरिकामा छन्, जापानमा छन्, सारातिर।
होइन कार्टुन कार्टुन एकछिन
तपाईँको एउटा भिडियो आउनुपर्छ टिकटकभरि तपाईँको कुरा काट्ने मान्छेहरू छन्।
होइन, मेरा कुरा काटेर नि एकछिन होइन मेरो आलोचना गर्ने मान्छे कहाँ छ भन्दाखेरि नि यहाँ नअटेर विदेश गएको छ, नसकेर।
होइन, खटाउनु भएको छ क्या तपाईँको आफ्नो कुरा काट्ने मान्छे, आलोचना गर्ने मान्छे।
म त यहीँ लडेर बसिरहेको छु नि, अर्का देशमा बसेर हेपिएर हिँडेर आधी पेट खाएर अनि फुर्सदको टाइममा अर्काको खेदो गर्ने, अब 5 वर्ष पछाडि बुढो भएर आउने त यहीँ हो नि त, होइन
रविजीको कत्रो प्रशंसा हुन्छ टिकटकमा, तपाईँको कत्रो आलोचना हुन्छ, सहेर बस्नुहुन्छ तपाईँ।
होइन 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 त्योसँग मलाई मतलब छैन। रवि लामिछानेको आफ्नै छ, बालेनको आफ्नै छ, मेरा आफ्नै छन्, मेरा पनि मलाई पनि माया गर्ने मान्छे छन् होइन। एक दिन दुर्गा प्रसाईले भने, एक दिन दुर्गा प्रसाई, धेर पर्खिनु पर्दैन, दसैँसम्म पर्खिन्न, दसैँसम्म पर्खिनुहोस्।
के हुन्छ एक दिन? अब कक्रोच जनता पार्टीको आन्दोलन दिल्लीमा चल्यो, बिहारमा पनि चल्यो, कलकत्तामा पनि चल्यो, पटनामा पनि चल्यो, जहाँ कहीँ चल्यो।
चल्यो, फेलियर भयो नि, फेलियर भयो, बुझ्यो उनीहरूले। किनभने कक्रोच जनता पार्टीको सोनाम वाङ होइन, सोनाम वाङचोक, लद्दाखको सोनाम वाङचोक, नेपालको बालेन, बङ्गलादेशको ब्राक, सुदन, अनि त्यो मालदिप्सको को पो थियो भाइ त्यो एकजना केटा, यिनीहरू त एउटै टिमको हो, टर्कीमा ट्रेनिङ लिएको थियो नि।
जन्तर मन्तरमा त हजारौँ मान्छे उत्रिए।
उनीहरूले बुझे, हामीले पनि इन्फर्मेसन दियौँ, बुझे। मैले त पोरै देखाएको हो त, कन्ट्रोल गरेँ, कन्ट्रोल गरिसकेपछि नि कन्ट्रोल गरेँ,
भनेको मोदीले कन्ट्रोल गरेर सफल भए होइन त्यहाँको कक्रोच जनता पार्टी।
सफल भए। तर कहिलेसम्म हो, कहिले सुन्नु, नेपालमा कक्रोच हो इन्जेलसम्म नि, नेपालको त्यो जेनजी भनेकै कक्रोच हो क्या, त्यहाँको कक्रोचको माउ त यहाँ बसेको छ नि त,
कक्रोचको माउ को हो त त्यसो भए?
कक्रोचको माउ त यहाँ छ नि त,
ए भनेको इन्डियाको कक्रोचको माउ नेपालमा छन्।
हो नेपालमा छ। अनि चाइनाको पनि कक्रोचको माउ भनेको टिएबी हो, यहाँको जेनजी हो, रोहिङ्ग्या हो। कुरो बुझ्नु न, इन्डियाको कक्रोचको माउ भनेको रोहिङ्ग्या हो, चाइनाको कक्रोचको माउ भनेको टिओबी हो, दलाई लामा। अब यति बुझ्नुहोस् न अहिले। त्यसले गर्दाखेरि हामी कस्ता छिमेकी मुलुकसँग लडाइँ हुँदैछ यो मैले स्पष्ट भनिदिएको। ल नमस्ते।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।